तिमोथीमा
पहिलो तिमोथी 2:3 हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ।
ग्रहण लेखेको छ।
सबै मानिसहरूले उद्धार पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा गर्नुहुन्छ।
सबै मानिसले उद्धार पाउँदा सत्यको ज्ञानमा, उद्धार नपाउँदा सत्यको ज्ञान हुँदैन। परमेश्वरले त्यसै भन्नुभएको छ, उद्धार पाउँदा सत्यको ज्ञानमा आउन्। त्यसो सत्य ज्ञान चाहिँ हाम्रो विरोध गर्दैनन्, हाम्रो भक्तिपूर्ण जीवन दिन्छ। सत्यको ज्ञान के हो त पढ्दै जानुहोस्।
5, किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूको बीचमा एउटै मध्यस्थ पनि छ, अर्थात् ख्रिस्ट येशू जो मानिस हुनुहुन्छ।
एउटै
उहाँले सबैको छुटकाराको मोलको निम्ति आफूलाई सुम्पिदिनु भयो। उहाँको साक्षी ठिक समयमा दिइयोस् भनेर हो।
ठिक समयमा गवाइदिनुपर्छ, मौका पापी भनिहाल्नुपर्छ यसको बारेमा। अनि
यसैको खातिर म प्रचारक र प्रेरित, म साँचो भन्दछु, ढाँट्दिनँ, विश्वास र सत्यमा अन्य जातिहरूको शिक्षक नियुक्त भएको छु। यसकारण पनि हो कि क्या यहाँले आफूलाई प्रचारक भन्नु रुचाउनुहुन्छ? यहाँ पावलले पनि त प्रचारकको निम्ति नियुक्ति भएको छु भनेर भनिरहेछन्।
प्रचारक उन त प्रेरित हुन्, म प्रेरित हुँ, म प्रचारक मात्रै हो।
यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र विवाद साथ प्रार्थना गरून् भन्ने म चाहन्छु।
विवाद र क्रोध गर्ने त्यो चाहिँ शैतानको हात हालिदिनुपर्छ। त्यस्तो विवाद र क्रोध गर्नेले हात उठाएर प्रार्थना गर्न पाउँछ?
अब यहाँ तल हेरौँ, यो एकदम महत्त्वपूर्ण कुरा आउँदैछ। त्यही किसिमले स्त्रीहरू सादा पहिरनमा लज्जालु र सरल भई सिँगारी हुन्। कपाल सिँगारेर बाटेका सुन मोती बहुमूल्य लुगाहरू त होइन, तर असल कामहरूद्वारा भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ।
होइन भन्नुभयो हो। सुन साथी, म सिँगारी होइन होइन भनेपछि तिमीहरू हो भनेर किन लाउँछ? परमेश्वरको विरोधमा भएर त्यो
त्यसो भए त विवाहमा किन यो औँठी साँटसाँट गरिन्छ मगनीमा?
त एउटा चिन्ह लिएको
त्यो पनि गर्नु भएन नि त त्यसो भए त, किन त्यो पनि गरगहना हो नि त।
सिँगारी औँठीको बारे छ, त्यो अब फेरि व्याख्या गर्नु।
अर्को कुरा, अच्छा त हजुरले यो कुरा गरिरहँदाखेरि मलाई अर्को प्रश्न जोड्न मन लाग्यो, महिलाहरूले पुलपिटको सेवा गर्नुहुन्छ कि हुँदैन?
रोमी 16को 7 यस
रोमी 16:7, एन्ड्रोनिकस र युनियस मेरा कुटुम्ब र मेरा साथी कैदीहरूलाई जो प्रेरितहरूमध्ये प्रख्यात छन् र जो मभन्दा अगाडि ख्रिस्टमा भएका थिए सलाम भनिदेऊ।
को हुन् ती स्त्रीहरू? यी स्त्रीहरू प्रख्यात थिए, यी प्रेतमा प्रख्यात थिए, दिदीबहिनी हुन् यिनीहरू।
दिदीबहिनी हुन्?
के गर्नुहुन्छ, प्रख्यात थिए, उनीहरूलाई दिने कि नदिने? मण्डलीमा अगमवक्ता छन् छैनन्? अगमवक्ता वाणीको वरदान छ, तर अगमवक्ता छैन। तर अगमवाणी बोल्न सक्छन् सक्दैनन्? महिलाले अगमवाणी बोल्न मिल्छ मिल्दैन?
मिल्छ,
अगमवक्ता कति तहमा आउँछन्? प्रेरित अगमवक्ता दोस्रोमा आउँछन्।
ठिक छ, त्यो हजुरले कुरा गर्नुहोला। त्यसो भए महिलाले पुलपिटको सेवा गर्न मिल्यो, पास्टरको रूपमा सेवा गर्न सक्नुहुन्छ। तर कुनै कुनै पत्रमा चाहिँ पावलले महिलाहरू चर्चमा चुप रहनुपर्छ भन्ने कुरालाई त्यही आधार मानेर
हो हल्ला मचासी त चुप गराउनु पऱ्यो नि। अनि
ए हो हल्ला मचाउनेहरूलाई त्यही सन्दर्भमा मात्र भनिएको त्यसो भए पुलपिटको सेवा गर्नुहुन्न, महिलाहरू चुपै रहनुपर्छ, जहिले पनि पुरुषको डोमिनेसनमा रहिरहनुपर्छ भन्ने होइन।
भनेको
त्यसको प्रमाण त नेपालमा थुप्रै चर्चहरूमा छ नि, महिलाहरूलाई बोल्नै दिन्नन्, पुरुषहरूको हाम्रो स्थान हो, हामीले मात्रै अगुवाई गर्नुपर्छ भनेर पुरुषले महिलालाई डोमिनेसन गरेका नेपाली भाषी चर्चहरूमा थुप्रै उदाहरण छन् नि।
प्रेरित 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 18:24 देखि हेर्नुहोस् त, त्यहीँ उत्तर दिएछ।
प्रेरित 18:24, अलेक्जेन्ड्रियामा जन्म भएको अपोल्लस नामका एकजना कुशल वक्ता यहुदी एफिससमा आइपुगे।
कुशल वक्ता
तिनी धर्मशास्त्रमा पोख्त थिए। यस मानिसले प्रभुको मार्ग बमोजिमको शिक्षा पाएका थिए र आत्माको जोशले भरिएर यिनले येशूको विषयमा कुराहरू ठिक ठिकसँग बोल्ने र सिकाउने गर्थे। तर तिनले यूहन्नाको बप्तिस्मा मात्र थाहा पाएका थिए।
थाहा पाएको अनि
औ तिनले निर्धक्क साथ सभाघरमा बोल्न थाले। तर तिनले बोलेका सुनेर प्रिस्किला र अकिलाले तिनलाई आफूहरू कहाँ ल्याएर परमेश्वरको मार्गको अर्थ झन प्रष्टसँग बुझाइदिए।
त्यस्ता महान वक्तालाई पनि घरमा सम्झाइ बुझाइ गर्दछ महिलाले नि।
महिलाले
श्रीमान श्रीमती मिलेर
अनि किन नेपाली भाषी चर्चहरूमा यो गलत व्याख्या गरिराखेका छन् त अहिले चर्चमा? कतिपय महिलाहरूलाई चर्चको पुलपिटको सेवा नेपालका ठुल्ठुला भन्ने चर्चहरूमा पनि अहिलेसम्म महिलालाई बोल्नु दिनन्, पुलपिटमा बोल्नै दिइराखेका छैनन्।
उनीहरू जान पास्टर की आमा महिला कि पुरुष? आमाले छोरालाई सिकाउने मिल्छ मिल्दैन?
मिल्छ?
त्यसो भए पास्टर कि महिलाले कसरी सिकाउने पास्टरलाई?
गलत बुझिराखेका छन् मान्छेले, त्यसो भए गलत अपव्याख्या गरिराखेका रहेछन् नि त।
त्यो एक दुई ठाउँको बिग्रिएको कुरा लिएर आफ्नो ढाक्ने बनाउन पाइन्छ।
त्यसो भए यहाँले यो बताइदिनु पर्यो कि निष्फिक्री निसन्देह बोलावट भएका कुनै पनि महिलाले पुलपिटको सेवा, पास्टरको सेवा उहाँहरूले गर्न सक्नुहुन्छ।
ए बाफ्रे, स्वर्गमा स्वर्गको सिंहासनमा येशूको सिंहासनमा बस्ने मान्छे त्यो पुलपिटमा जान कति ठुलो कुरो हो। त्यो काठमा जानलाई कति चोखो छ स्वर्गको।
अनि यहाँ त नेपालमा प्रायः जसो चर्चहरूमा है, मैले यो एकदम तितो सत्य भन्दैछु, थुप्रै चर्चमा देखाएको छु धेरै दिदीबहिनीहरू केही जो जसले पास्टरी सेवा गरिराख्नु भएको छ महिलाहरू।
सुन्नुहोस्, नेपालमा रातो साडी
मैले इजरायलमा महिलाहरू दुईवटा चर्च देखेँ, संयुक्त नेपाली मण्डली इजरायलमा पास्टर माया सुनवार हुनुहुन्छ, एरुसलेममा हुनुहुन्छ, दाउदको सहरमा पास्टर मिल्का दाहाल हुनुहुन्छ, उहाँले कति राम्रो सेवकाई गरिराख्नु भएको छ।
मैले थुप्रै देखेको छु, अमेरिकामा देखेको छु, युरोपमा देखेको। म होइन, सुन्नुहोस् न, अब के छ भनेदेखि त्यो सबै मैले देखेको छु, तर अब एक दुई ठाउँ घटेको घटनाले गर्दाखेरि यिनीहरू त्यो गरेको छ। ल भनौँ त, पास्टरलाई पास्टरकी आमाले सिकाउने कि नसिकाउने?
पास्टरलाई पास्टरकै आमाले सिकाउने, छोरालाई सिकाउनु त आमाको त ठुलो दायित्व हो नि, त्यो त प्राकृतिक कुरा पनि हो।
सिकाउने, त्यो त सिकाउँछ नि। त्यसपछि अब यो शारीरिक सम्बन्धको बारेमा छोराहरूलाई कसले सिकाएको छ?
हामीले सिकाएको छैनौँ हितोपदेशमा। अन्त हामी यो चाहिँ उहिले मान्छे उहिलेको बुद्धि खुइलिएकाहरू एउटा अघि बढ्न नदिने क्या।
त्यसो भए महिलाहरूलाई चर्चका पास्टरले नै, पुरुषहरूले नै अघि बढ्न नदिएर पुरुष नै बाधक बनेका हुन्, चर्च सेवामा आउनुहुन्न, पास्टरी सेवामा महिलाहरू आउनुहुन्न भनेर यहाँले यो भन्न सक्नुहुन्छ?
उनीहरूले अब अन्य भाषा पनि पालो पालो बोल्नु पऱ्यो, त्यसरी अब अनुमति दिएछ। एकैचोटि सबैले बडबडाउने होइन, हाँसोले हुसोले गरेर अर्थ खोल्ने पनि हुन पर्यो। त्यतिखेर कोरिन्थीको मण्डलीमा त्यति गडबडी कहीँ पनि थिएन।
त्यसो भए हजुरले यो भनिदिनु पर्यो आज, महिलाहरू यो देश नेपालमा जो जति हुनुहुन्छ संसारभरि विभिन्न देशमा
सुन्नुहोस् न, सेतो साडीमा बिहा दिन्थे नेपालमा। मैले रातो साडीमा सारी बिहा दिने पहिलो व्यक्ति हो।
रातो साडीमा पनि बिहा दिन मिल्छ,
हृदय जीवन शुद्ध हुनु पऱ्यो। त्यो कपडाले के गर्छ बाबा? त्यही लगाइराखेको कपडा धोएर सुकाएर लाएर आऊ न, कपडाको कारणले बिहा दिने होइन।
सबभन्दा मूल कुरो हृदय सफा हुनु पर्यो।
शुद्ध हृदय हुनु पऱ्यो, पवित्र जीवन हुनु, उनलाई के अरे बिहा।
त्यसो भए यो नेपाली चर्चमा कति यो कपटीपूर्ण व्यवहारको प्र्याक्टिस भइराखेको छ नि, कपटीपूर्ण संस्कारको भनौँ न।
त्यसपछि मैले अब डाँडा पर्वत गाउँमा त खोलामा पुग्न बप्तिस्मा दिनु 4-5 घन्टा लाग्ने। त्यसै ड्रम हुँदैन ठुलो पेट्रोलको, त्यसमा बप्तिस्मा दिएँ। रेशमराज आफै पानी बाहिर बस्यो, मेरो बप्तिस्मा पहिला हो, म पानी बाहिर पानी बप्तिस्मा नि पानी बस्नुपर्छ भन्दै आजकल ड्रममा पनि बप्तिस्मा दिन्छ। थुप्रै कुरा फुकुवा गरेँ मैले
हजुरको बप्तिस्मा कहिले भयो, कहाँ भयो, कसरी भयो, सुनौ न।
पोखरामा 1962 सालमा।
कति सालमा भयो, कस्तो अवस्थामा भयो, कस्तो अवस्थामा, कसको बाहुलीबाट यहाँको पानीको बप्तिस्मा भयो?
सुन सुन सुन, अब त्यो पनि अचम्म छ। बप्तिस्मा दियो भन्दाखेरि यो पढ्ने त यसले हामीलाई बप्तिस्मा दिएर जेलमा हालेर 6 वर्ष जेल थियो नि त बप्तिस्मा दिनलाई भनेर बप्तिस्मै दिएन।
तपाईँले चाहँदा चाहँदै तपाईँले बप्तिस्मा पाउनु भयो नि त्यसो भए।
त्यसपछि विरोध उठाइदिएँ, लौ जा भागा भाग बना, म बप्तिस्मा लिन्छु नदिने कुन अधिकारले भन्यो भनेर ल मार्ने भयो भने भागेको अरे।
किन, के विरोध उठाउनु भयो,
पास्टरै भागिदिएछ त, म देवसिंह दार भागे, खुन्नीको तान्छन् पाल्पा कता कता मुटु पोखरैबाट भगाइदिए।
को को भाग्नुभयो त्यतिखेर, कहाँ जानुभयो? ए तपाईँले भगाइदिनु भयो त्यसो भए। अनि डेभिड मुखिया चाहिँ
त्यो मुखिया त सोझो मान्छे चलाइन, तर बाङ्गो मान्छेलाई पो चलाइन्छ।
ए उहाँलाई चलाउनु भएन तपाईँले? अनि कति समय पछाडि आउनुभयो त? अनि कसरी बप्तिस्मा भयो पछि तपाईँ?
पछि उनीहरूले दिए सम्झाइ बुझाइ गरेर। त्यस्तो छ बाबु, दुनियाँ भोग्दै उत्थान न्याउटो घोप्टो च्याउटो सबै भोग्दै आइयो।
महिलाहरूले वास्तवमा तपाईँ एउटा नेपाली क्रिस्चियन समुदायको मैले एउटा शब्द प्रयोग गरेँ, एउटा प्रतिष्ठित अनि एउटा अग्रज व्यक्तित्व, दिग्गज व्यक्तित्व हुनुहुन्छ, लघु प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ हजुर।
को को त्यो
त्यही भएर पनि नेपाली क्रिस्चियन महिलाहरूले विशेष गरी होइन, यो मैले भन्न पाउने अधिकार म तपाईँलाई सोध्छु आज, भन्नै पर्छ, मैले यो महिला शब्दमा प्रयोग गर्न दिनुहोस् आज।
रोमी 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 16को 1 पद।
प्रश्न गरिहाल्छु पहिला म तपाईँलाई। रोम 16:1। अनि मैले यहाँ जोड्न खोजेको कुरा, तपाईँ जस्तो व्यक्तित्वबाट नेपालमा भएका केही औँलामा गर्न सक्ने महिला पास्टरहरूले, जसले काठमाडौँ राजधानीमा, देश नेपालका विभिन्न प्रदेशमा, जिल्लाहरूमा, संसारभरका विभिन्न भूभागहरू नेपाली भाषी चर्चहरूमा महिलाहरूले नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूले तपाईँ जस्तो वृद्ध व्यक्तिको, तपाईँ जस्तो अनुभवी व्यक्तिहरूको फेभर खोजिराख्नु भएको छ, भनिदिनु पर्यो उहाँहरूले पास्टरी सेवा गर्न हुन्छ कि हुँदैन भनेर।
सरिता थापा, सुन्दर थापा परमेश्वर। ल तपाईँलाई म स्पष्ट प्रश्न तपाईँसित प्रश्न गर्छु आज। जाऊ र चेला बनाऊ र पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिनु। एउटा महिलाले गएर चेला बनायो बप्तिस्मा दिनु भने तपाईँ के भन्नुहुन्छ? चेला बनाएपछि बप्तिस्मा दिने अधिकार त उसको हो नि त।
त्यो त
सबभन्दा पहिला रामघाट चर्चमा तीर्थकुमारी भन्नेले 11 जनालाई बप्तिस्मा दिएर ल्याएछ। मैले प्रभु डोर्यायो, प्रभु विश्वास मैले बप्तिस्मा कसले दिने? के त चेला बनाऊ
बप्तिस्मा दिने विधिको सेवा सञ्चालन गर्ने अधिकार पनि महिलालाई छ बाइबल अनुसार।
छ, पढ्नुहोस् न।
अनि किन यो गलत संस्कारको प्र्याक्टिस भइरहेको छ नेपाली चर्चमा?
पछि लामो छलफल गर्नुपर्छ।
त्यसो भए यो गलत अभ्यास होइन?
गलत
बाइबल पढाएको छैनन्, बुझाएको छैनन् उहाँहरूले, त्यत्रो बाइबल अध्ययन गर्नुभएको छ उहाँहरूले, वचन पढ्नु भएको छ, रात दिन मेडिटेसन गर्नुहुन्छ, के यतिको ज्ञान भएन उहाँहरूलाई, पास्टरहरूलाई?
पढ्नुहोस् पढ्नुहोस् न, पढ्नुहोस् पढ्नुहोस्।
त्यसो भए पुरुष पास्टरहरूलाई? रोमी 16:1 सिनक्रियाको मण्डलीको धर्मसेविका हाम्रा बहिनी वा फिबीलाई म तिमीहरूसँग सिफारिस गर्छु।
धर्मसेवी त भनेको को हो?
फिबी महिला,
महिला पास्टर, धर्मसेवी पास्टर। त्यस मण्डलीको पास्टर को थियो? फिबी थिए। येशू प्रभु यो दुनियाँ। त्यसपछि सरिता थापा, अहिलेसम्म मैले देखेको वचन पोख्त, वचनमा पोख्त हुनुहुन्छ।
सुन्दर थापाको श्रीमती हुनुहुन्छ।
उहाँले म बोल्न ठुल्ठुला सभा गरेर बोल्न पनि बोलायो भने हामी 300 400 500 व्यक्ति थियो। तपाईँलाई सुसहज वचनको वरदान छ, बोल्नुहोस्, सिकाउनुहोस्। सबै पास्टरहरू बोलाएर सिकायो नि, कोही ठिकै थियो। यस्ता बन्धनलाई भत्काएर जानु, यो बन्धन
यी बन्धनहरू हुन्, यी गलत संस्कार पनि हो नि त होइन, गलत अभ्यास हो नि नेपाली भाषी चर्चहरूमा अभ्यास भइराखेको छ।
पुरुष प्रधान।
मेल डोमिनेसन सोसाइटीमा हामी छौँ, चर्चमा पनि त्यसको प्रभाव पर्यो। चर्च त झन् स्वतन्त्र हुनुपर्ने होइन, झन् ब्यालेन्समा हुनुपर्ने होइन, सन्तुलित हुनुपर्ने होइन। संसारलाई प्रभाव पार्नुपर्ने ठाउँमा चर्च आफैले यस्तो गलत प्र्याक्टिस गर्ने पास्टरहरूले, यो अन्याय भएन भने महिलाहरूमाथि। अहिले पनि तपाईँ हेर्नुहोस्, एनसिएस, एफएनसिएन, एनसिएफ नेपाल हेर्नुहोस्, त्यहाँ कोही पनि महिलाहरू अहिले पनि नेतृत्व तहमा हुनुहुन्न।
पहिला पहिला
लाज लाग्दैन उहाँहरूलाई?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, रामघाट
महिलाहरूलाई नेतृत्व तहमा ल्याउनु पर्छ कि पर्दैन? वचनले त अहिले तपाईँले प्रश्न पारिदिनु भयो,
चर्चमा त्यति बेला अचेल बोल्न दिन्छन्, अनि ज्ञानेश्वर चर्चमा महिलालाई बोल्न दिन्छन्, पाटन चर्चमा नि महिलालाई बोल्न दिन्छन्।
दिन्छन् अहिले, तर एकदम कम रूपमा मात्रै होला सायद सम्भवतः धेरै चर्चहरूमा।
पालो पुग्नु। त्यस कारणले हामीले भन्ने हो, मान्दैनन् उनीहरूको कुरा। मैले अब के त्यो फिबीको के भनेको छु, धर्मसेविका त्यसपछि के भनेको छ?
धर्मसेविका सिनक्रियाको मण्डलीको धर्मसेविका हाम्री बहिनी फिबीलाई म तिमीहरूसँग सिफारिस गर्छु।
यो पुरानो पावलले पुरानो हो कि नयाँ हो?
कसले सिफारिस गर्छु भनेका हुन् यो? पावलले भनेका। यो चाहिँ पुरानो।
नयाँ पढ्नुहोस्।
रोमी 16:1, हाम्री बहिनी फिबीलाई जो केख्रियामा भएको मण्डलीको सेविका हुन्, म तिमीहरूका सामु सिफारिस गर्दछु।
सिफारिस छ तपाईँको बाइबल आज छैन, मोबाइलमा छ कि बाइबल छ कि हेरौँ। मेरो मोबाइलको त
रोमी 16:1, केक्रियामा भएको मण्डलीकी धर्मसेविका हाम्री बहिनी फिबीको प्रशंसा तिमीहरूको समक्ष गर्दछु।
प्रशंसा गर्छु, त्यहाँको पास्टरलाई प्रशंसा गर्छु। धर्म कसले भनेको? प्रेरित पावलले। प्रेरित पावलले प्रशंसा गर्ने, हामी निन्दा गर्ने।
हामी को हौँ? हामी नेपाली पास्टरहरू को हौँ?
कोही केही न केहीको मान्छेले केही खोइ जान्दिनँ भयो।
अथवा हामी नेपाली चर्चहरू को हौँ? के छ यसबारेमा हजुरको सुझाव सल्लाह? महिलाहरू ठिक छ, उठ्नुहोस्, अगाडि बढ्नुहोस्। परमेश्वरले समान रूपमा महिला र पुरुषलाई बनाउनु भयो भने अधिकार पनि समान रूपमा दिनुभयो भन्नुहुन्छ?
महिलाहरूले महिला पुग्नुहोस्, सुसमाचार सुनाउनुहोस्, मौका पाउनुहुन्छ, प्रभुमा डोर्याउनुहोस्, त्यही भन्छ।
केही भन्नु छ अरू अन्तमा?
त्यही हो भेटमा जुन विषय भन्नुहुन्छ त्यही विषय लामो समय बस्न सक्दिनँ, त्यही एक घन्टा।
अब हामी बिट मारौँ। अब अर्को दिन कुन विषयमा बोल्ने हुन्छ? धन्यवाद हजुरले यो समय दिनुभयो।
ल प्रार्थना गरौँ। परमेश्वर पिता जसले बनाउनु भयो, चुन्नुभयो, छान्नुभयो, नियुक्त गर्नुभयो, अभिषेक गर्नुभयो, सुरक्षा गर्नु, अगुवाई गर्नु, प्रबन्ध गर्नुभयो, दर्शन दिनुभयो। हामी अन्धकारमा भएका ज्योति बनाउनुभयो, शत्रु बनेका मन वचन कर्मले सोच विचारले पाप गरेर शत्रु बनेका त्यो सन्तान बनाउनु भयो, पीडा आफ्नो आधार बनाएर धर्मी दोषीलाई निर्दोष बनाएर उभ्याउनु भएको छ। धन्यवाद, आशिष दिनुहोस्। भाइलाई तपाईँले अझै महान रूपमा प्रयोग गर्नुहोस्। यो मिडियालाई पनि प्रभु जुन वरदान दान दिनु यसलाई द्वारा पनि महिमा भएको माग्छु यसको नाम। आमेन, आमेन।
आमेन।